के हामीले बाबु नानीहरूलाई चिसोबाट जोगाउने नाममा गलत त गरिरहेका छैनौँ? आज यो बारेमा सानो भिडियो लिएर आइरहेको छु। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूकै बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञता राख्छु, हजुर उपचार गर्छु, आस्थमा एलर्जीको बारेमा कुरा गर्छु, अरू फोक्सोको समस्याको बारेमा कुरा गर्छु र हजुरहरूलाई सरसल्लाह दिन्छु। फोक्सोको समस्या भएको बालबालिकाहरूलाई, आस्थमा एलर्जी भएको बालबालिकाहरूलाई आमा बुवाको के कम्प्लेन हुन्छ भन्दा, मेरो बाबुलाई एकदम धेरै पसिना आउँछ अनि त्यही पसिनाले चिसो लागेर खोक्न थाल्छ भनेर धेरै भन्नुहुन्छ। यो सन्दर्भमा यो भिडियो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। हामीले जाडो मौसम लाग्दै गर्दा हामी बाबु नानीहरूलाई चिसोबाट जोगाउन धेरै लेयर बाई लेयर, होइन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा लगाएर बच्चालाई भुक्क बनाएर लिएर हिँडिरहेको हुन्छौँ। त्यसले गर्दा के हुन्छ त भन्दा त्यसले गर्दा झनै पसिना आउने, दुईटा लुगाको लेयरको बिचमा एकदम तातो हावा बसेर त्यसले गर्मी गरेर पसिना आएर पसिनाले गाह्रो हुने चाहिँ सबै कुराहरूमा देखिएको हुनाले हजुरहरूले त्यसमा चाहिँ ध्यान दिनुहोला। लुगा लगाउँदाखेरि धेरै लुगा लगाउन भन्दा पनि भित्र अलिकति थर्मोकोट जस्तो लुगा, अलिकति न्यानो लुगा एउटा लगाएर ज्याकेट बाहिरबाट लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ। म के भन्ने गर्छु भन्दा नि, हामीले बुवा आमाहरूलाई सम्झाउँदा म भन्छु नि, सगरमाथा चढ्ने मान्छेले कतिवटा लुगा लगाउँछ होला? एउटै लाउँछ, दुईटा लाउँछ नि, भित्र अलिकति राम्रो लुगा लाएर माइनस कतिको ज्याकेट आउँछ त्यो लगाउँछन् नि। भनेको धेरै लुगा लगाएर मात्रै न्यानो हुँदैन। लुगा लगाउँदाखेरि, धेरै लुगा लगाउँदाखेरि त्यसै पसिना ल्याएर झन् खोकी र घ्यार घ्यारको समस्या बढ्ने भएको हुनाले चाहिँ थोरै ध्यान दिनु होला भनेर भन्न खोजेँ। म त्यस्तो लुगा लगाउनु, लुगावाला लुगा एक्सपर्ट त होइन, तर जुन यो पसिनाको सन्दर्भ र खोकीको सन्दर्भमा आएको कुरा भएर मैले सानो भिडियो बनाएँ। हजुरहरूलाई मनपर्छ कि पर्दैन हेरेर भन्नुहोला। हस् त, नमस्ते।